नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। सरकार र जेनजी समूहका प्रतिनिधि बीच 10 बुँदे सहमति भयो, तर त्यो सहमतिमा पनि जेनजी समूहका बीचमै टकराव छ। उनीहरू भनिरहेका छन् घाइते शहीद परिवारलाई व्यवस्था गरेर 10 बुँदे सहमति गरियो। हस्ताक्षर कार्यक्रममै जेनजी समूहका बीचमा चर्काचर्कीदेखि हस्ताक्षर भएको प्रतिवेदन च्यात्नेसम्मका कुराहरू पनि देखिए। अझ सरकार गठनपछि 3 महिनापछि एउटा सहमति गरौँ भनेर सहमति गरिएको थियो, त्यही सहमतिमा पनि असहमतिका स्वरहरू देखिरहेका छन्। सँगसँगै राजतन्त्र र सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा सङ्घर्षका कार्यक्रम गरिरहेको छ। उसले भनिरहेको छ जबसम्म राज संस्था र सनातन हिन्दू राष्ट्र कायम हुँदैन तबसम्म हामी सङ्घर्ष जारी राख्छौँ। हामी समग्र राजनीतिक विषयमा चर्चा गर्नेछौँ र बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य पुष्पराज पुरुष। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
अब सरकार र जेनजीका बीचमा 3 महिनापछि बल्ल तल्ल एउटा खाका निकालौँ, हाम्रो विद्रोह के थियो, हाम्रा माग के थिए भन्ने विषयमा सहमति गरियो। तर त्यही सहमतिमा फेरि जेनजीका अन्य प्रतिनिधिहरूले आपत्ति जनाएका छन्। यो सहमतिलाई कसरी लिनुभएको छ, यहाँबाट सुरु गरौँ।
त्यो आफ्नै ग्रुपभित्रको छलफललाई सहमति भन्ने कि नभन्ने भन्ने हो। पहिलो कुरो सरकारै अब संवैधानिक होइन भन्ने नि प्रश्न छ। संसद पुनर्स्थापना भयो भने यो सरकार आफैमा असंवैधानिक हुन्छ। अब अदालतमा भएको बारेमा हामीले पहिल्यै निर्णय किन गरिदिनु, होइन? अनि अब असंवैधानिक सरकारले गरेको माग कतिको पुरा हुन्छ, होइन? किनभने अहिलेका मन्त्रीहरू चाहिँ भविष्यमा राजनीतिमा निरन्तर रहन्छन् रहँदैनन्, त्यसको भोलि कसले बोक्ने भन्ने हुन्छ कि। अनि अब नेपालको विडम्बना भन्नुपर्छ, काङ्ग्रेस पनि धेरै ग्रुप, हिन्दूका नि धेरै ग्रुप, राजामान्यका नि धेरै ग्रुप, जेन्जीका नि धेरै ग्रुप, कम्युनिस्टका नि धेरै ग्रुप। ब्रान्ड एउटा हुन्छ तर त्योभित्र चाहिँ असङ्ख्य मान्छेहरूको आफ्नो स्वार्थ समूहहरू छ, जसले गर्दा त्यो यसो अहिले चुनाव गराउनको लागि, माहौल बनाउनको लागि यसो जेन्जीलाई नि हामीले सम्बोधन गरेका छौँ है भनेर अल्मल्याउनलाई ठिकै होला, नत्र अरू खासै अर्थ लाग्ला जस्तो लाग्दैन।
त्यो सहमतिमा त्यसको विरोधको स्वर त्यही अनुसार हो त।
अब त्यही हो, बुझ्नेले त बुझ्छन् नि, त्यो लागु हुँदैन भन्ने कुरा। असम्भव कुराहरू पनि त्यहाँ अब अहिलेको सरकारले कति उसको कार्यक्षेत्र के हो, उसकोले कति अधिकार राख्छ भन्ने कुरामै प्रश्न छ कि। अहिलेको सरकारले दीर्घकालीन कुराहरूमा हात हाल्ने कि नहाल्ने भन्ने पनि प्रश्न छ। जस्तो भोलि दलहरूले त्यो कुरो एक्सेप्ट गरेनन् भने चुनाव जितेर आउनेहरूले चुनाव मात्र गराउन बसेको सरकारले धेरै ठेक्का लियो भने पनि कुरो बिग्रिन्छ जस्तो लाग्छ।
अब यो सहमतिको एउटा बिन्दु अर्थात् एउटा खाका प्रस्तुत गर्नुपर्ने त थियो नि फेरि, होइन र?
अनि त्यो खाका त यस्तो नि त, तपाईँले राष्ट्रिय सहमति गर्नु पऱ्यो क्या। यो सरकार चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्ने कोसिस गर्नु पऱ्यो। एउटा स्वार्थ समूहको पछि लाग्यो भने यो सरकार सकिन्छ आफै, चुनावै गराउन सक्दैन भोलि। तपाईँ जस्तो सबै दल, अब राजाका मान्छे होइन, राप्रपाका मान्छे, अब हिन्दूका मान्छे वा असन्तुष्ट पक्ष, चाहे तराईका होलान्, चाहे हिमालका होलान्, चाहे पहाडका होलान्, सबै पक्षलाई लिएर एउटा राष्ट्रिय सहमति गर्यो भने चाहिँ त्यसले देशले सधैँ निकास पाउने हो। तर अब एउटा समूह, दुईवटा समूह आफ्नो स्वार्थ समूहसँग मात्र उठबस गर्न थाल्यो भने त्यो एउटा गुटको सरकार हुन्छ। गुटको सरकार नेपालमा 46-47 सालदेखि नै असफलै हो।
गुटगत रूपमा यो सम्झौताको ड्राफ्ट तयार भयो, त्यही अनुसार हस्ताक्षर भयो र विरोधका स्वरहरू आए। तपाईँहरूका मुद्दाहरू समेटिएनन् भन्ने पनि हो कि
अनि हाम्रो त कसले समेटेको र, न नयाँले न पुरानाले, कसले समेटेको र हाम्रो मुद्दा?
यो सरकारले समेट्ने झन् कुरा भएन।
आज पनि भ्रष्टाचार भइरहेछ नि। आज कहाँ भ्रष्टाचार रोकिया र? यो सरकार आएपछि भ्रष्टाचार रोकिया?
हामीले सुशासन कायम गर्न सक्दो सहयोग गरेका छौँ र
अनि अहिले पनि सरकारी निकायमा जहाँ जहाँ पहिले कमिसन नखाइकन काम हुँदैन थियो, त्यहाँ पनि अहिले कमिसन खुवाइया छैन र। पुरानै सोच र चरित्र त्यो आन्दोलनले सामाजिक मनोविज्ञानमा असरै गरेन, बिर्सिसक्यो मान्छेले।
यो 3 महिनामा
त्यो घुस खाने मान्छेले फेरि खान थालिसक्यो।
उपलब्धि केही भएन।
क्षति भयो, राष्ट्रिय क्षति भयो, उपलब्धि त्यति हो, अराजकता भयो।
क्षति बाहेक अर्को उपलब्धि भएन। तर उनीहरू यो सरकारलाई विस्थापित गर्यौँ र नयाँ सरकार जेनजीको सरकार आयो भनिरहेछन् कि?
त्यो कसरी हुन्छ भने क्या, यस्तो भद्रगोल छ जस्तो कि त अब कार्यकारी प्रधानमन्त्री उनीहरूको जुन माग हो त्यो कुरो सहमति गरेर मात्र सरकार बन्या भए वा संविधान कुनै अब यही भनौँ भने यही सरकार आएपछि पनि त अध्यादेश ल्याएर संविधान संशोधन गरे भए होइन, उनीहरूले खोजेको दीर्घकालीन समाधानहरूको बाटोमा देश हिँडेको भए पो त्यो उनीहरूले भने सुहाउँछ। अब त्यही संविधान, त्यही संसदीय व्यवस्था हो, अब चुनाव गरेर फेरि अर्को संसद आउँछ, 8-10वटा अरू दल थपिन्छन्, दुई चार अब एक दुई दर्जन नयाँ सांसद आउलान्, ती एउटा कुनामा ट्याउँ ट्याउँ गरेर चिच्याइरहन्छन्। हिजो राप्रपाले रासोपाले संसदमा विरोध गरेको हामीले देखेकै हो नि, तर त्यो अरू बहुमत पुगेका दलले सुने त, कुनै कुरो सम्बोधन गरे त? त्यो संसदीय व्यवस्था भनेकै नेपालको लागि असफल व्यवस्था भइसक्यो। त्यही भएर संसदलाई चाहिँ कानुन बनाउने बाहेक अरू अधिकार दिनु हुँदैन, सरकार बनाउने अधिकार दिनु हुँदैन भन्ने अहिले मुख्य माग हो जेनजीहरूको वा नयाँ पुस्ताको। कार्यकारी प्रधानमन्त्री भयो भने के हुन्छ भने जनताले छानेको प्रधानमन्त्री हुन्छ र 5 वर्षसम्म आफ्नै दलको नेताले ब्ल्याकमेल गर्न पाउँदैन। जस्तो तपाईँले इतिहासै हेर्नुहोस् न, केपी ओली प्रधानमन्त्री भएको बेला माधव कुमार र प्रचण्ड त एउटै दलका थिए, उनीहरू फुटेर भए नि आफैसँगको साथीलाई प्रधानमन्त्रीबाट गिराउनलाई दल फुटाएर भए पनि सरकार गिराए नि। भनेपछि त्यस्तो निर्लज्ज व्यक्तिहरू शासक भएको मुलुकमा तपाईँले त्यही संसदीय व्यवस्थालाई निरन्तरता दिएर तपाईँले कसरी चाहिँ समाधान दिनुहुन्छ र राष्ट्रिय समस्याका समाधान?
तर त्यस कुरामा त प्रधानमन्त्री आफैले म शासकीय स्वरूपमा कुनै पनि परिवर्तन गर्न सक्दैन, तपाईँहरू चुनावमा जानुहोस्, चुनावबाट आएर म्यान्डेट गरेर संशोधन गरेर गर्न सक्नुहुन्छ भने गर्नुहोस्, तर यो मेरो म्यान्डेट होइन।
अनि चुनावमा लड्नलाई 88 अरब होइन क्षति, त्यत्रो अरबौँको क्षति गर्नु पर्थ्यो त, सिंहदरबार जलाउनु पर्थ्यो, चुनाव त सधैँ हुन्थ्यो नि। 84को चुनाव 82मा गर्नलाई मात्र ती त्यत्र मान्छे मर्या हो नि त। अहिलेको जति क्षति भयो, जति आगजनी भयो, निजी क्षेत्रको त्यस्तै छ, सरकारी क्षेत्रै छ, त्यो चाहिँ अर्को चुनाव गराएर आएका दलहरूलाई जिम्मा लाउनलाई मात्र हो त। अनि अहिले नेपाली जनता कुनै पनि पक्षलाई, चाहे राप्रपा होस्, चाहे राजाका मन पराउने मान्छे होस् वा काङ्ग्रेस कम्युनिस्ट हुन्, तिनका नेता कार्यकर्तालाई फेरि त्यो संसदीय व्यवस्थाबाट हुने प्रधानमन्त्रीले देशको कायापलट गर्छ भन्ने विश्वास छ त? फेरि त्यो सरकार 5 वर्षलाई निरन्तर टिक्छ भन्ने विश्वास छ त? अनि के का लागि त यो सबै विद्रोह, यो आतङ्क के को लागि?
विद्रोहको औचित्य पुष्टि नै भएन।
पुष्टि नै हुँदैन।
जति बेला आन्दोलन भयो र एउटा भागाभागको स्थिति थियो, देश जलेको थियो, त्यति बेलै सम्झौता गर्नु पर्थ्यो कुनै न कुनै रूपमा। तपाईँहरू जो यो व्यवस्थाको रूपमा, यो व्यवस्था संसदीय व्यवस्था, यो प्रणालीबाट अगाडि बढ्दैन भन्ने खालको जुन विश्लेषण गरिराख्नु भएको छ, आफ्ना एजेन्डा अगाडि सारिराख्नु भएको छ, त्यति बेला नै यो संविधान नै खारेज गर्नु पर्थ्यो भन्ने हो।
होइन, संविधानै होइन, बाटै गलत हिँड्यो। जस्तो राष्ट्रपतिले सर्वपक्षीय एउटा संयन्त्र बनाउनु पर्थ्यो, त्यसले सहमति गरेर अन्तरिम संविधान जारी गर्नु पर्थ्यो। यो संविधानले त काम गरेन भनेर त विद्रोह भएको। यो संविधान त जुन दिन संविधानभन्दा बाहिरबाट सरकार बन्यो त्यही दिनबाट संविधान सकिगयो नि। अब फेरि त्यो गइसकेको संविधानलाई स्थापित गर्न चाहन्छ कि अहिलेको सरकार। सुशीला कार्कीको ठेक्का चाहिँ के हुने हो भने गइसकेको संविधानलाई पुनः स्थापित गरिदिने।
तर त्यति बेला एजेन्डा राख्नेले यो संविधान फालौँ त भनेन नि त। फेरि जुन किसिमले सम्झौता भयो नि,
होइन, संशोधनको कुरा गरेको थियो नि त, त्यतिखेर संशोधन गर्नु पर्थ्यो वा अन्तरिम संविधान जारी गर्नु पर्थ्यो।
तर सम्झौतै भएन नि। त्यति बेला प्रधानमन्त्री बनाउनु बाहेक अर्को कुनै सम्झौता त भएन।
होइन, संसद विघटन भयो नि त, के आधारले संसद विघटन गरे त? त्यही आन्दोलनको जगमा होइन। के आधारले संविधानभन्दा बाहिरबाट, संसदभन्दा बाहिरबाट सरकार बनाएको त? नेपालको संविधानले संसदभन्दा बाहिरबाट सरकार कल्पना गर्छ त? मान्छे अहिले संवैधानिक सरकारै होइन नि। अहिले त आपतकालीन व्यवस्थापनको लागि केयरटेकर सरकार जस्तै एउटा अब के तैचुप मैचुपवाला सहमति हो क्या अहिले। तँ पनि नबोल म पनि नबोल्ने, केही समय यसो मिलाम अनि हाम्रो अनुकूल फेरि भोलि बनाउला भन्ने खालको गतिविधि छ अहिले यहाँ। यहाँ न संविधान अनुसार छ न आन्दोलनको भावना अनुसार छ, कुनै पनि हिसाबले मिल्दैन।
दलका नेताहरूले पनि भनिरहेका छन् असंवैधानिक रूपमा यो सरकार बनेको छ, असंवैधानिक छ, कुनै निर्णय गर्न मिल्दैन भनिरहेछन्। फेरि चुनावमा पनि जाँदैनौँ भन्ने खालका एक थरी कुराहरू पनि आइरहेछन्। यो अवस्थालाई
होइन, अब फागुनमा चुनाव हुने, आजको दिनसम्म चुनाव हुन्छ हुँदैन तपाईँ हामी नै अन्यलमा छौँ। सार्छ कि सार्दैन चुनावको डेट भन्ने कुरामा सबै अन्यलमा छन् नि। त्यही मितिमा साँच्चै चुनाव हुन्छ भने माहौल बनाएको छ त, जनतामा त्यो भावना छ त चुनाव हुन्छ भन्ने। अनि चुनावै भयो भने नि के हुन्छ? जब खराब भाँडोमा तपाईँले जेसुकै हाले पनि फोहोरै हुन्छ। यो संवैधानिक पद्धति जुन छ, यो संविधानले दिएको व्यवस्था जुन छ, त्यो व्यवस्था पनि समस्या छ। किनभने दलीय व्यवस्थामा के हो भने न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका चाहिँ हस्तक्षेप बिना चल्न पर्ने। अहिले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटैले विश्वास गुमाउनाले सिंहदरबार पनि जल्यो, सर्वोच्च पनि जल्यो, यता संसद भवन पनि जल्यो। अब त्यही कुरो जस्ता तस्तै पुनर्स्थापना गर्दाखेरि पुरानै पार्टी, संसदीय दलका पार्टीहरूकै अन्डरमा कार्यपालिका चल्ने, पार्टीकै मान्छेले नियुक्त गरेका मान्छे न्यायपालिकामा जाने भइसकेपछि दलतन्त्र आगि भयो, लोकतन्त्र हुने भएन क्या, दलतन्त्र हुने भयो। लोकतन्त्र भन्ने तर दलतन्त्र चलाउने, दलमा पनि एउटा अमुक नेता चाहिँ हाबी हुने भयो, कुनै विधि पद्धति सिस्टम हुने भएन, होइन। यो व्यवस्था 72 सालले स्थापित गरेको व्यवस्था चाहिँ खारेज नभएसम्म नेपालले शान्ति पाउँदैन भनेर हामीले संविधान जारी हुनुभन्दा अगाडिदेखि भनिरहेको हो। किनभने अन्तरिम संविधान ल्याउँदै हामीले छनक पाएको थियौँ, जस्तो धर्मनिरपेक्ष नेपाललाई फाप्दैन, होइन, तपाईँको स्वदेशी धर्म संस्कृति परम्पराको विरुद्ध विदेशीले लगानीको ओहिरो खन्याएर तपाईँलाई अब टोल छिमेकमै शत्रुहरू तयार पारिदिने, टिका देख्नै नसक्ने, पूजा देख्नै नसक्ने, शङ्ख बजाएकै देख्न नसक्ने, घन्टा बजाएकै देख्न नसक्ने, त्यस्ता मनोविज्ञानका मान्छेहरू तयार पारिदिने एउटा खतरा थियो। सङ्घीयताले देश आर्थिक हिसाबले थाम्न सक्दैन, देश झन् कङ्गाल हुन्छ भनेको त्यो प्रमाणित भइसक्यो। अहिले नेपाल सरकारको आफ्नो कमाइले वर्षभरिमा तलब खुवाउन सक्दैन। अब के अरे सरकार 5 वर्षलाई स्थिर हुँदैन भनेको त्यो संसदीय दलको जुन लडाइँ, संसदभित्रको लडाइँले कुनै पनि सरकार त्यो पनि कस्तो पनि फलानु दलले बहुमत पुर्यायो भनेरै नहुने भयो क्या, त्यो दल फुटाएर भए पनि सरकार गिराउने, त्यो दलभित्रै त्यो खालको चरित्र भएपछि दललाई विश्वास गर्ने कुनै आधारै छैन।
दलभित्रै
त्यो नयाँ खोलुन् कि पुरानो खोलुन्, भोलि त्यहाँ अर्को विरोधी निस्किहाल्छ, नयाँ दलका पनि त देख्न बहेडा, सांसद हुन्छ, मन्त्री हुन्छ, अनि अब अर्को चुनाव आउनुभन्दा अगाडि सांसद मन्त्री भएको मान्छे पार्टी छोडेर हिँड्छ भनेपछि त्यो पार्टीलाई भोट हाल्ने कार्यकर्ताको मन कति रुँदो भयो क्या। जो मान्छेले दललाई प्रयोग गरेर सांसद मन्त्री हुन्छ उसले लाजै छैन, उसलाई एउटा कुतर्क गरेर साइड लाग्दिन्छ। भनेपछि यहाँ त दलीय पद्धति र विधि विधानमा हिँड्ने त सोसाइटी नै भएन नि त। अनि यो अराजकताको बिचमा केही केही व्यक्तिहरू कहीँ कहीँबाट उठ्छन्, ऊ ठेकदार भइहाल्छ, फेरि उसको केही पनि संयन्त्र छैन। यहाँ केन्द्रदेखि वडासम्म संयन्त्र हुनेको त दाल गले छैन देश चलाउनलाई। एउटा ठेङ्गो मान्छे फेसबुक बाहेक केही चलाउन आउँदैन उसलाई, उसलाई नै ठेकदार मानेर देश उसैले कायापलट गर्ने जस्तो कुराहरू छन्। भनेपछि यो अहिले अराजकताको फेज हो। यसलाई कसरी निकास गर्ने भन्ने कुरा हामीले त प्रष्ट बनायौँ। दलको व्यक्ति राष्ट्र प्रमुख भयो भने दलको स्वार्थ अनुसार हिँड्ने भावनाले दलभन्दा माथि कुनै दलमा नलागेको राजालाई ल्याएर राष्ट्र प्रमुख राखौँ, कार्यकारी प्रधानमन्त्री पब्लिकबाट छानौँ ताकि राजाले पनि प्रधानमन्त्रीमा हस्तक्षेप गर्न नमिलोस्, कार्यकारी पब्लिकले छान्छ, त्यही अनुसार कार्यपालिका चल्छ। कार्यपालिकाको कानुन कार्यपालिकाले बनाउने होइन, संसदले बनाउने हो। संसदले कानुन बनाउँछ, कार्यपालिकाले दिएको कानुन अनुसार मात्र काम गर्छ। त्यो काम गरे ठिक छ छैन, कानुन अनुसार गर्यो गरेन न्यायपालिकाले हेर्छ। त्यसो गरेपछि त्यो सर्पबिच्छी भ्यागुतो त सँगै भयो भने एकअर्कालाई खाँदैन क्या। त्यस्तै न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनतिर राखिदियो भने चाहिँ एकले अर्कालाई सहयोगी रोल गर्लान्, तर एकले अर्कालाई बिगार्ने रोल गर्दैनन् भन्ने हाम्रो विश्लेषणसहित आज होइन नि, हामीले त यो 72 संविधान जारी हुनुभन्दा अगाडिदेखि 70 सालकै चुनावी क्याम्पेनदेखि नै हामीले भनेको संवैधानिक राज संस्था, कार्यकारी प्रधानमन्त्री, सङ्घीयता खारेज र 753वटा गाउँपालिका र नगरपालिकालाई अहिले जुन प्रदेशले चलाएको बजेट सबै दिने। 753वटा गाउँपालिका र नगरपालिकालाई अहिले प्रदेशको सबै बजेट बाँडिदिनु भयो भने विकास छिटो हुन्छ नि। अब त्यो बिचको बिचौलिया किन चाहियो क्या?
गाउँमै विकास गर्छन्।
केन्द्र छँदैछ, के अरे तल स्थानीय सरकार छँदैछ, बिचमा बिचौलिया ग्रुप किन चाहियो? त्यो बजेट सिधै तपाईँले दिनुहोस् वडालाई, नगरलाई।
प्रदेश भनेको बिचौलिया,
बिचौलिया त हो, के छ अर्थ काम त्यसको?
घर दैलोको सरकार भन्छन्, घर दैलोको।
अब तपाईँ रामेछापको हिमालको मान्छे काठमाडौँ आउँदा यति टाढा छ, मकवानपुर पुग्नुपर्छ, त्यो घर दैलोको सरकार हो। पूर्वाञ्चलमा हेर्नु, उहाँ पहाड कति दुर्गम पहाड छन्, उहाँ विराटनगर झर्नुपर्छ, त्यो घर दैलोको सरकार हो। के गरी घर दैलोको सरकार हो? वीरगन्जको मान्छे जनकपुर जानु घर दैलोको सरकार हो।
तर यो जो तपाईँले जेनजीले जुन माग गरिरहेको थिए, यो सङ्घीयता पनि खारेज गर्नुपर्छ भन्ने उठाइरहेको थिए, तर यो सहमतिमा त फेरि कतै पुता उल्लेख गरिएन।
अब अब यहाँ यस्तो छ क्या, एउटा राष्ट्रिय आदर्शवान व्यक्तित्व नै तयार भएन जसले भने समाजले मानोस्, सोसाइटीले भने मानोस्। यहाँ त तपाईँ पनि अराजक, म पनि अराजक, अर्को पनि अराजक। एउटा अराजक झुन्डले अर्को अराजक झुन्डलाई स्वीकारेकै छैन कि,
फेरि एकले अर्कालाई अराजक देख्छ।
अराजक देख्छ। जस्तो अराजक किन देख्छ भने तराईले सङ्घीयताले के दियो, तर सङ्घीयता खारेज गर्ने बित्तिकै तराईका नेताहरू बुरुक्क उफ्रेर फेरि नाकाबन्दी गर्छु भन्छन्। उनीहरूको त्यो कमाइ खाने भाँडो बिग्रिन्छ भनेर न हो। अहिले प्रदेशमा त्यहाँ जति देखियो नि होटलमै गएर सरकार बनाएर देखिहाल्नु भयो होइन। भनेपछि त्यो अराजकताको विरुद्ध त्यहाँको जनता जबसम्म लाग्दैन, तराईको जनताले सङ्घीयता चाहिँदैन नभनेसम्म त तराईमा खारेज हुँदैन, के अरे पूर्वाञ्चलको जनताले सङ्घीयता चाहिँदैन नभनेसम्म त्यहाँको खारेज हुँदैन। त्यही भएर सङ्घीयता चाहिँदैन भन्ने दललाई भोट ठुलो नआएसम्म त्यो आवाज राष्ट्रिय एजेन्डा बन्दैन। त्यो आवाज एजेन्डा बन्नलाई त सङ्घीयता विरोधी दलले जित्न पर्यो नि त। यहाँ धर्मनिरपेक्ष दलले जित्छ, सङ्घीयताको समर्थन गर्ने दलले जित्छ भनेको देश ऋणमा डुबाउने दललाई जनताले भोट हाल्छ भने तपाईँले गर्नुहुन्छ के? कि त हामीले पनि अस्तिकै जस्तो त्यो हिंसा गर्दै हिँड्नु पर्यो। 2-4 हजार मान्छे लिएर सरकारी र निजी सम्पत्ति जलाउनु त जुनसुकै गुन्डाले नि सकिहाल्छ नि, जुनसुकै लफङ्गोले नि सकिहाल्छ नि। बनाउनु जीवनमा एउटा किराना पसल परे होइन, सरकारी सम्पत्ति निजी सम्पत्ति आगो लगाइदिनु त जसले नि सक्छ, एउटा सलाई कोर्नु त जसले नि सक्छ। त्यो आपराधिक मानसिकतालाई क्रान्ति देख्ने महामानवहरू छन् समाजमा,
तर त्यसैलाई जनआन्दोलन भनेर नामाकरण दिने।
त्यसलाई जनआन्दोलन भन्ने भनेको अस्तिको 22-23 गतेको घटनालाई तिनवटा दृष्टिकोणले हेर्नुपर्छ। अघिल्लो दिन राज्यले नरसंहार गरे हो, किनभने कम्मरभन्दा माथि किन गोली चलाएको, कम्मरभन्दा माथि मुनि त गोली चलाउन पाउँथ्यो, त्यसलाई त्यसरी हेर्नुपर्छ। दोस्रो दिन चाहिँ एउटा नयाँ पुस्ताको असन्तुष्टि, दोस्रो त्यो नयाँ पुस्ताभित्र भएको आतङ्क, जसले आतङ्कको जिम्मा लिएको छैन, क्रान्ति गरे जस्तो गौरव ठानिरहेछ। यो अहिले जेनजी पुस्ताले 88 अरब 85 अरब पैसा चाहिँ राष्ट्रिय कमाइ के गरी गराउँछ त? कोसँग छ त्यो भिजन, कोसँग छ त्यो मिसन? हामी बनाउँछौँ सिंहदरबार, घर चलाउन स्वास्नी पाल्न नसकेर विदेशीको नोकर भएर विदेशीले दिएको आइएनजिओले पालेको लन्ठुले हामी बनाउँछौँ भनेर गफ दिएर हामी पत्याइदिनुपर्छ। आफ्नो स्वास्नी नेपाली कमाइले स्वदेशी पुँजीले स्वास्नी पालेर देखाउनु पहिले। अर्का पैसा खाएर दलाली गर्दै हिँडेका मान्छेहरूले आदर्श छाट्ने, अनि अहिले फेसबुकहरू तिनीहरूको पछि लाग्ने, मिडियाले तिनीहरूलाई रातारात अन्तर्वार्ता लिएर न्युज बनाएर हिँडेको बसेको खाएको न्युज बनाएर हिरो बनाइदिने। अब यो त यो कस्तो भने राज्य दिन प्रतिदिन असफल हुँदै जाने, मान्छे अराजक हुँदै जाने, त्यो परिवेश हो
व्यक्ति आफ्नो घर परिवार चलाउन सकिरहेको छैन, तर उसले नै देश हाँक्छु भनिरहेको छ।
छैन? देश हाँक्छु भनिरहेछ,
यो समस्या अब यो विद्रोह भयो, जो विद्रोह जनआन्दोलन भनियो, एउटा सहमति गरियो, सरकारले नै अनुमोदन गर्यो, यो विद्रोह भनिरहँदा अब पनि देश यस्तै रहने त?
योभन्दा बिग्रिन्छ,
योभन्दा झनै बिग्रिन्छ।
झन् बिग्रिन्छ। अब तपाईँ भन्नु, अब त 100 कतिवटा दल छन्, नयाँ पार्टीले नि केही जित्लान्, ठुला पार्टी दुई तिनवटा मिल्दा त सरकार बन्थ्यो नि। अब 8-10 वटा सरकार के पार्टी मिलेर सरकार बन्ने गरी भोट बाँडियो भने होइन, अनि तपाईँले सरकार कतिन्जेललाई चल्छ त? अनि त्यो जो प्रधानमन्त्री हुन्छ उसले 6वटा दललाई खुसी बनाउनुपट्टि समय लाग्छ कि देश चलाउनुपट्टि समय लाग्छ त? अर्को कुरो फेरि के भने नेपालको इतिहासमा काम गरेर क्वालिटीले यो मान्छे चाहिँ सक्षम भएर नेता भएको भन्ने इतिहास छैन। लुटेर कुटेर पिटेर होइन, देशको धनजन क्षति गरेर नेता भएको इतिहास छ, जसलाई सामान्य गोसरा भाउचर पनि बनाउन आउँदैन। उसले देशको आर्थिक आम्दानी गराउनु त परको कुरा, देशलाई कमाइ कसरी गर्ने, ऋण कसरी तिर्ने भन्ने भिजन कुन चाहिँ नेतासँग छ? देशको ऋण तिर्ने प्लान देऊ न, नयाँले कि पुरानोले देऊ न, देशको ऋण तिर न, कसरी तिर्छौ? तलब खुवाउन नसक्ने देशले इन्डियाले, चाइनाले, अमेरिकाले किन हेप्छ र तिनीहरूका राजदूतले किन हाम्रा नेताहरूलाई होटेलमा बोलाएर थर्काउँछन् भन्दाखेरि खर्च उनीहरूले दिन्छन्, चुनाव खर्च यिनीहरूले माग्नुपर्छ भोलि,
चुनाव लड्दा
चुनाव लड्दा पनि खर्च माग्नुपर्छ, राष्ट्रिय सरकारले खर्च गर्नलाई नै गाडी त मागिसकेका हो कता कता होइन। अनि त्यस्तो भिखारी चित्त र चेतनाले चलाएको देश जसले चलाए पनि हामीलाई अस्वीकार्य छ। आदर्श बिनाको, स्वाभिमान बिनाको देश चलाइ के चलायो त?
अब यहाँ जेनजी आन्दोलनपछि भ्रष्टाचार र सुशासन लगायतको जो नारा दिए नि, तपाईँले अगाडि पनि इङ्गित गर्नुभयो, फेसबुकमा जो चर्चामा छ, जसको बढी फलोवर्स छ र हाई हाई गरिरहेछ उही व्यक्ति पार्टी खोलेर नेता भयो। एउटा पार्टी होइन, यहाँ नयाँ मात्रै दर्जनौँ पार्टीहरू खुले। अब यिनीहरूले पुराना दलहरूलाई धक्का दिन सक्छन्?
त्यो यस्तो क्या, पञ्चायत असफल पार्ने कर्मचारी संयन्त्र बहुदल आछे पनि बसिरह्यो। बहुदल असफल पार्ने कर्मचारी संयन्त्र 62-63 पछि पनि बसिरह्यो। अहिले पनि त्यही कर्मचारी संयन्त्र छ। भ्रष्टाचार गर्ने मन्त्री परिषदमा बसेका 20-22 जना मन्त्रीले मात्र होइन नि, त्यो त हुँदै हो, त्यहाँले त गरे गरे, तर तिनीहरूलाई ओडासम्म त्यो संयन्त्र जुन संयन्त्र छ ओडादेखि माथिसम्म होइन, चाहे सरकारी वकिलको कार्यालय होस्, चाहे पुलिस स्टेसन होस्, पुलिस स्टेसनमा कति अराजक गतिविधि हुन्छ भन्ने कुरो कसले मूल्याङ्कन गर्छ? म तपाईँलाई एउटा उदाहरण दिन्छु। जावलाखेलमा एकचोटि हाम्रो ध्रुव भट्टराई भन्ने रामेछापको एकजना सदस्यको चाहिँ स्कुटी हरायो। उहाँको श्रीमतीले कोही नातेदार कहाँ जाँदाखेरि बाहिर राखेको स्कुटी हरायो। स्कुटी हराएपछि त्यहाँभित्र मोबाइल थियो, साइलेन्समा रहेछ, भित्र मोबाइल रहेछ। जावलाखेल पुलिस स्टेसनमा गएर स्कुटीको लेखाउनु भयो अनि पुलिसमा कम्प्लेन पनि भयो। त्यो मोबाइल 14 दिनसम्म आउँछ। त्यो स्कुटी ललितपुरमा 14 दिनसम्म हिँडिरहेछ। त्यो चोरले पनि थाहा पाएन क्या स्कुटी त्यहाँ छ भन्ने कुरो, होइन? वा कहीँ लगाएर राखेको छ, मोबाइल चलिरहेछ, ब्याट्रीले थानुन्जेल त चलिरह्यो नि,
स्कुटीभित्र मोबाइल छ भन्ने थाहा भएन।
घन्टी गइरहेछ, त्यो पुलिसलाई नै थाहा छ, सबैलाई थाहा छ, तर त्यो स्कुटी अहिलेसम्म भेटिएन। भनेपछि चोरलाई पुलिसले संरक्षण गर्छ भन्ने प्रमाणित हो कि होइन? जावलाखेलमा गएर अहिले पनि छानबिन गर्नु ल, को त्यत्रो सुशासन छ नेपालमा भन्ने मान्छे आऊ नि त हामीसँग बहस गर्न, हामी देखाइदिन्छौँ कहाँ कहाँ घटना भएको छ, गएर गर नि त कारबाही, के गरी गर्छौ? पुलिसलाई कारबाही कसले गर्ने? तपाईँले बोल्नु भने तपाईँलाई लगेर थुनिदिन्छ एउटा आरोप लगाएर। पुलिससँग नेपालमा त वाक्क दिक्क भएर न पुलिस स्टेसन सबैभन्दा बढी आक्रमणमा किन परे? किन भन्दा पुलिसको माध्यमबाट धेरै सेटिङहरू भयो नि त नेपालमा। जनता दिक्क भएर रहेछ नि त पुलिसदेखि, खुसी रहेछ त, यी राष्ट्र सेवक हुन्, यिनीहरू हाम्रो सेवाका लागि हुन् भने त सबैभन्दा बढी जल्ने ठाउँ त त्यो हुँदैन थियो। मान्छे पुलिसको छवि किन बिग्रियो, सरकारको छवि किन बिग्रियो, संसदको छवि किन बिग्रियो, न्यायपालिकाको छवि किन बिग्रियो? त्यसको जिम्मा लिने मान्छे नभएसम्म तपाईँ हामीले गरे बहसले के सार्थकता पाउँछ? अबको चुनावले के सार्थकता पाउँछ? के हुन्छ चुनाव हालेर? ल अब फेरि 84को चुनाव तपाईँले 82मा खर्च गराइदिने हुनुभयो, 84 सालमा हुने के चाहिँ उपलब्धि हुन्छ त? त्यो उपलब्धि हुन्छ भन्ने मान्छे चाहिँ सँगै राख्नुहोस् के बहस गर्न हामीसँग
तर उनीहरू त जेनजीको प्रतिनिधित्व हुन्छ र बहुमत ल्याउँछौँ, संविधान संशोधन गर्छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन्छ र देश सही बाटोमा जान्छ भनिरहेछन् कि।
गरेर हेर्नु। अब आइहाल्छ होइन, 3-4 महिनापछिको कुरा हो, त्यो के पनि हुनेवाला छैन। यहाँ संसदीय संविधानै जोगाउने खेल भइसक्यो। कि त अहिलेको सरकारले हिम्मत गर्नु पर्यो, अध्यादेश ल्याएर कार्यकारी प्रधानमन्त्री फाइनल गरेर संसदको मात्र चुनाव गराओस्, त्यसले सरकार बनाउन नपाओस्, संविधान संशोधन गरोस् न त, हैसियत छ भने, हिम्मत छ भने। नत्र नयाँ संसदले आफ्नो अधिकार कटौती गर्छ आफै, आफूले प्रधानमन्त्री बनाउने पद्धति छोडेर अब आउने संसदले संविधान संशोधन गरेर कार्यकारी प्रधानमन्त्री बनाउँछ। जबकि संसदमा 2-3 जना मिल्ने बित्तिकै उहाँ प्रधानमन्त्री हुन पाइन्छ, मन्त्री हुन पाइन्छ। सारा जनतामा गएर हारियो भने कसले जिम्मा लिन्छ? पुराना दल अलोकप्रिय भए बेलामा हामीमध्ये कोही पनि प्रधानमन्त्री हुँदैन भन्ने थाहा पाउँदा थाहा पाउँदै पुराना दलले यो नयाँ मान्छेलाई प्रधानमन्त्री बनाउनलाई संविधान संशोधन गरिदिन्छ। त्यस्तो भ्रममा पनि बाँच्न मिल्छ, देश त्यसरी चलाउन मिल्छ?
अब अहिले यहाँ बहस के गरिरहेछन् भने प्रतिनिधि सभा पुनर्स्थापना गरेर जेनजीले उठाइरहेका माग सम्बोधन गर्नका लागि, संविधान संशोधन गर्नका लागि केही दिन भए पनि संसद पुनर्स्थापना हुनुपर्छ र चुनाव हुनुपर्छ भनिरहेछन् कि।
त्यो भनेको आफ्नो हातबाट गएको लगाम चाहिँ हातमा लिनलाई भने हो। तपाईँ के बुझ्नु भने काङ्ग्रेस र कम्युनिस्टले बनाएको घोषणापत्रको कुरा आफै 30 वर्ष सत्तामा हुँदा त पुरा भएन। काङ्ग्रेस कम्युनिस्टले घोषणापत्रमा जे राखेको थियो नि त्यो कुरा पुरा भएको भए उनीहरूको विरुद्ध कोही लाग्थ्यो? आफै प्रधानमन्त्री भएर आफैले सत्ता चलाएको 30 वर्ष भएन नेपाल।
तर पुरा कार्यकाल गर्न सकेनौँ भन्ने तर्क उनीहरूले दिइरहेछन्।
होइन, भोलिपल्ट आएको भोलिपल्ट गर्नु क्या घोषणापत्रको कुरा? पहिलो क्याबिनेट बैठकले नि मेरो घोषणापत्रको कुरा सबै लागू गरे भन्नु क्या, कसले रोक्यो? दुई दिन लाग्छ।
तिनीहरूलाई
पहिलो क्याबिनेट बैठकमै म जुन घोषणापत्रबाट हाम्रो दलले जति सिट ल्याएको थियो त्यो अन्तर्गत गर्ने। जस्तो उदाहरणको लागि नेकपाको 2/3 थियो, प्रचण्ड, माधव कुमार, केपी मिल्दा शक्तिशाली केपी ओली, राष्ट्रपति आफ्नो, प्रधानमन्त्री आफ्नो, सभामुख आफ्नो थियो, कहीँ रोकिनेवाला थियो? त्यो बेलामा कम्युनिस्टको जुन सिद्धान्त छ त्यो कुरो एकैचोटि घोषणा गरे भए होइन कसले रोक्थ्यो?
साम्यवाद, समाजवाद अनि हैन
जे के होइन त्यो उनीहरूले घोषणापत्रमा जसले काङ्ग्रेस कमिटीलाई मन पराएर भोट हाले उनीहरूलाई बढी थाहा छ, मैले किन प्रचार गर्नु पर्यो। उनीहरूले घोषणापत्रमा हालेको कुरो पहिलो दिन क्याबिनेटको बैठकमै निर्णय गरेर लागू गरे अब कसले रोक्छ त त्यतिखेर? संसदमा पनि कसैको बहुमत आफ्नै आफ्नै बहुमत थियो होइन।
2/3।
भनेपछि यी सबै नौटङ्की हुन्, यिनीहरूबाट देश बन्दैन। यिनीहरूलाई फेरि पनि जनताले भोट हाल्यो भने अर्को दुर्भाग्य हो।
तर अहिले नै चेतावनी दिन थालिसके, यो सरकारले दायाँ बायाँ नगरोस्। सबैको दिन समय सबैको एक नाच हुँदैन, पर्खिनुपर्छ। यहाँ धेरै चुरीफुरी नगर्नु भन्ने कुरा केपी ओलीले हिजो मात्रै भन्दै हुनुहुन्थ्यो कि।
उहाँहरू हिजो मान्छे मारेर, लुटेर, कुटेर, पिटेर आतङ्क मचाएरै कुनै न कुनै रूपमा, चाहे 7 साल अगाडिको काङ्ग्रेस भन्नुहोस्, चाहे 46 सालभन्दा अगाडिको माले भन्नुहोस्, चाहे 62 63 अगाडिको माओवादी भन्नुहोस्, उहाँहरूको पृष्ठभूमि नै यस्तै हो। सत्ता हातमा लिनको लागि उहाँहरू जे पनि गर्नुहुन्छ। अनि उहाँले त्यो धम्क्याउनु, गाली गर्नु, भोलि धेरै घटनाहरू घट्न पनि सक्छन्। तपाईँ के बुझ्नु भने दरबार हत्याकाण्ड भएपछि नेपालको लय बिग्रियो। त्यो पछि चाहिँ अभिभावक विहीन छ देश, अराजकतामा फस्दै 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 गएको छ र आर्थिक रूपले त हेर्नु हरेक दिन असफलता हो, हरेक दिन असफलता। तपाईँ हिजो मात्र मैले फेसबुकमा आज मैले फेसबुकमा सेयर गरेको छु, कुन जिल्लाबाट टिम्बुर ल्याएको अरे नेपालगञ्ज, अवैध भनेर जफत गर्यो अरे कि।
आर्थिक रूपमा टिमुर
तपाईँ इन्डियाको तरकारी ल्याएर काठमाडौँमा बेच्नुहुन्छ, त्यो सबै वैध छ, त्यो कुनै सिस्टम छ, अनलाइन देखिन्छ सबै अनलाइन। भन्सार छली छली यहाँ चाहिने नचाहिने सामान न्यु रोडका पसलमा पाइन्छ। तपाईँ अहिले तपाईँको गोजीमा भएको मोबाइल वैध छ,
मोबाइल बाहिरबाट आएछ अनि
प्रमाणित गर्न सक्छन् वैध छ भनेर, त्यसको भ्याट बिल देखाउन सक्छन्? यस्ता चोरहरूले टिमुर कस्तो कर्मचारी होला, कस्तो पुलिस होला, कति नकचरा होलान् भन्ने कुराले मलाई उदेक लाग्छ क्या। एउटा जिल्लाबाट एउटा किसानले उत्पादन गरेको टिमुर चाहिँ सहरमा जाँदाखेरि अवैध भयो, तर विदेशी सम्पूर्ण सामान डम्पिङ साइट बनाएर नेपालमा आउने कुरा चाहिँ वैध हो त। तपाईँ भन्नुहोस्, नेपालले अहिलेसम्म इन्डियाबाट आएको तरकारी खान हुने कि होइन भनेर चेक गर्न सकेको छैन,
चेक गर्ने बित्तिकै बन्द भइदिन्छ।
सकेकै छैन, हैसियत छैन क्या। आज त्यो चाइनिज चक्लेटहरू तपाईँ त्यो किराना पसलमा गएर उभिनुहोस् र बट्टामा हेर्नुहोस्, त्यो चक्लेटहरू रोग पठाएको हो कि मिठाई हो कि होइन भन्ने कुरो कुनै त्यस्तो ल्याब छैन जसले यो खान हुन्छ हुँदैन भनेर भन्न सकोस्। त्यस्तो हालतको देशले एउटा गाउँको किसानले टिमुर नेपालभरि जहाँसुकै लगेर बेचोस् न, के वैध अवैध हुन्छ भने। अनि यस्तो देशमा अनि तपाईँ हामीले ठुल्ठुला कुरा गर्नु भनेको ठग्नु हो।
अझै पनि जसको विरुद्धमा आन्दोलन भयो ती नेताहरू फेरि चुनाव लड्नलाई कसिरहेछन्, हराउन सक्छन्।
लड्छन् उनीहरू, जितेर आउँछन्।
आफ्नो निर्वाचन क्षेत्र बलियो छ उनीहरूको,
जसो जसो बराजु उसै उसै नाति, हेर हेर बराजु मुसाको ताँती भन्छ क्या एउटा हो। जबसम्म जनताको बुद्धिको बिर्को खुल्दैन तबसम्म यिनै लन्ठु नेताहरूले देश चलाइरहन्छन् र हामीले दुःख पाइरहन्छौँ।
अर्को विकल्प छैन।
किनभने जनतै धर्म छाडा भए, धर्मनिरपेक्ष दललाई भोट हाल्ने जनता त धर्म छाडा हो नि। धर्ममा अपेक्षा नगर्ने, जसले ईश्वर मान्दैन, जसले देवता मान्दैन, कुल मान्दैन, पितृ मान्दैन, त्यस्ता मान्छेले चुनाव जित्नु भने त असुरहरूको समाज, राक्षसहरूको समाज, सुरमा नभएको, असुर भनेको चाहिँ सुरमा नभएको क्या, होसमा नभएको मान्छेहरूको समाज हो
तर तपाईँहरूले एजेन्डा पनि स्थापित गर्न सक्नु भएन कि बुझाउन पनि सक्नु भएन नि त।
होइन।
लामो समय तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ।
यस्तो क्या तपाईँले बुझ्नुभयो त भोट हाल्नुहुन्छ राप्रपालाई? नबुझेर भोट नहाले थोरै छन् र, बुझी बुझी भोट हाले छैनन् नि। राप्रपाले यो टोटल व्यवस्थाको विरुद्धमा 62-63 सालदेखि निरन्तर आन्दोलित छ, सधैँ विरोध गरिरहेछ र यो यो हुनुपर्छ देश बन्नलाई भनेर भनिरहेछ त। अनि तपाईँ भोटै दिनुहुन्न त तपाईँ के, कि त अरू दलको जस्तै नेपालमा राप्रपा मात्र त्यस्तो दल हो जसले कुनै आतङ्क मचाएको छैन। त्यस्तै आतङ्कै मचाएर सम्झौता गर्नुभयो नि त्यो पनि दिन आउला, कुनै नेता हाम्रो पार्टीमा पनि त्यस्तो सन्काएर निस्किदेला होइन। नत्र हामीले भनेको सभ्य भाषा, ल हामीले तिमीहरूलाई लखड्छन् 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 भने होइन, राजेन्द्र लिङ्गदेनले तिमीहरू भाग्नुपर्छ हेलिकप्टर चढेर भाग्छौ भने होइन, राजेन्द्र लिङ्गदेनले बोले के पुगेको छैन र राजेन्द्र लिङ्गदेन चाहिँ नेता अयोग्य भयो त? भ्रष्टाचारको विरुद्ध उहाँले आन्दोलन सुरु गरे हो, त्यतिखेर बालेन सालेन रवि कोही पनि थिएनन्। आज भ्रष्टाचार विरुद्धको नेता राजेन्द्र लिङ्गदेन किन भएन? एनजिआइएनजीले नपालिदिया हुनाले कि एमएससीले नपालिदिया हुनाले? के हो अयोग्यता राजेन्द्र लिङ्गदेनको? चुनाव नजित्या भने जितेर आऊ उनीहरूकै जस्तो होइन। भ्रष्टाचार विरुद्धको अभियान सुरु गर्ने, संसदमै लेखेर सुरु गर्ने मान्छे राजेन्द्र लिङ्गदेन होइन। त्यो मान्छे चाहिँ अहिले रविलाई बालेनलाई स्वीकार्ने किन गाह्रो भयो त? के राजेन्द्र लिङ्गदेनको भन्दा बढी राजनीतिक अनुभव भएर हो त? होइन नि। यहाँ त के के चलखेल छ क्या,
बुझिन सक्नुभयो।
बुझि नसक्नु चलखेल छ नि होइन। कुलमानलाई यो हर्कलाई स्वीकार्न गाह्रो के कारणले भयो त? के चाहिँ त्यस्तो ठुलो अनुभव छ उनीहरूसँग जसले गर्दा राजेन्द्र लिङ्गदेन चाहिँ राष्ट्रिय नेता हुनलाई मतलब स्वीकार्नलाई गाह्रो भयो उनीहरूलाई? के कारणले? राजा माने कारणले? के नेताले जति देश बर्बाद राजाले कहिले गरेका छन् नेपालमा? कुनै इतिहास त्यस्तो छ? नेताले 30 वर्षसम्म देश तिनचोटि बन्ने पैसा लुटुन्जेलसम्म नेता ठिक हुने, राजाले चाहिँ दलहरूले चलाउन सकेनन् म चुनाव गराउँछु भन्ने बित्तिकै राजा गलत हुने भन्ने हुन्छ। त्यही कुरो नयाँ पुस्ताले बुझ्दैन भने त्यो नयाँ पुस्ताले देशको चिन्ता लिन्छ भनेर स्वीकारिन्छ। जाहिर खान नपाएर घर खर्च चलाउन नसकेका मान्छे बरबराएर उफ्रिँदा उफ्रिँदै नेता भयो।
जो चिच्याउँछ, जो चिच्याउँछ, जो कराउँछ, जो भिडमा छ होइन,
त्यो अपर्च्युनिटी नपाएको होइन। एउटा सुन्न, पेसा व्यवसाय चलाएर हिँडिरहेको मान्छे अवसरको खोजी गर्दै गर्दै जाँदाखेरि आफूभन्दा नालायकहरूको समाजमा त सामान्य मान्छे पनि त हिरो बन्छ नि त। जस्तो कुनै कक्षा कोठामा 90 नम्बर ल्याउने मान्छे छैन भने त 33 नम्बर ल्याउने नि फर्स्ट हुन्छ नि, त्यस्तो भयो नि त। तर खासै देशको चिन्ता गर्ने, खासै देशको भविष्य सोचेर रोडम्याप बनाएका व्यक्तिहरू त समाजले चिन्दै चिनेन नि।
समाजमा जो भाइरल म्यानहरू हुन् उनीहरूलाई नै चिने।
जस्तो मैले चुनाव जितेँ वा म कुनै ठाउँमा गएँ भने हिन्दुत्वको लागि त काम गर्छु नि। जस्तो परराष्ट्र मन्त्रालय हामीले पायौँ भने, मैले पाएँ भने भनौँ न एकछिनमा, मैले परराष्ट्र मन्त्रालय पाएँ भने नेपालको धर्म संस्कृति परम्परा पशुपतिनाथ यसै गरी के अरे धर्मै नमान्ने दलका कार्यकर्ता भर्ती केन्द्र बनाउँछ त। त्यहाँ त शैव सम्प्रदायकै कुनै गुरु ल्याएर प्रमुख बनाउँछ नि। लुम्बिनी त्यस्तै हुन्छ, स्वयम्भू त्यस्तै हुन्छ। ऊ हेर्नु के अरे स्वयम्भूमा अहिलेसम्म जसरी पशुपति विकास कोष, लुम्बिनी विकास कोष छ नि, त्यस्तो स्वयम्भू विकास कोष रहन्छ सरकारको। त्यहाँ अराजकता छ। जब कति पर्यटक आउँछन् स्वयम्भूमा, स्वयम्भू व्यवस्थापन गर्नु पर्दैन?
कसरी चल्या छ, कहाँबाट के आउँछ, अत्तो पत्तो केही छैन।
अत्तोपत्तो केही छैन। त्यहाँ 20वटा ग्रुप, 20वटा स्वार्थ समूह, त्यहाँ एउटा भर्याङ एउटालाई बाँड्दाखेरि अर्को भर्याङ अर्कोलाई बाँड्दाखेरि अराजकता छ अरे क्या। त्यति निर्लज्ज संस्कृति मन्त्रालय हुन्छ त? नेपाल प्रज्ञा प्रतिष्ठानमा ओम हटाउने निर्णय चाहिँ हामी जस्ता मान्छे चाहिँ ठाउँमा भए पनि हुन दिन्छौँ त? अहिले अब के अरे विक्रम सम्वत पात्रो हटाउनलाई मारामार छ पञ्चाङ्गमा। संस्कृति मन्त्रालय हाम्रो हुन्थ्यो भने हामीले आफ्नो सूर्य सिद्धान्तमा चलेको एउटा लौकिक पात्रो क्या, पृथ्वीमै लगभग एउटा मात्र पात्रो हाम्रो अलग हो सारा पृथ्वीमा। पृथ्वीका जतिसुकै विकसित देश भए पनि हाम्रो पुरानो सिस्टम, पुरानो पद्धति र हाम्रो विक्रम सम्वत अलग हो। त्यो कुरो सक्न नपाएर रुवाबासी छ, गाडीमा अङ्ग्रेजी नम्बर लेख्न नपाएर रुवाबासी देखिरहनु भएकै छ होइन। अनि खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने सबै उपनिवेश बनाउने अङ्ग्रेजहरूको गुलाम भए जस्तै पहिले हुन नपाएको रिस चाहिँ अहिले हुन पाएँ भनेर तिनीहरूले पालिदिएका खेतालाहरू बरबराएको देखेर हामी चाहिँ उदेक मानेर भएका छौँ।
उद्योग भनेर बस्नु भएको छ। केन्द्रीय समिति बैठक बसिरहेछ, के निर्णय गर्दै हुनुहुन्छ?
अब अहिले निर्णय एकछिनपछि आउँछ, पत्रकार सम्मेलन भएपछि आउँछ। अब मुख्य कुरो त अब अहिलेको नयाँ पुस्ताले गरेको आन्दोलनलाई सार्थक रूपमा सरकारले सम्बोधन गर्न सक्दैन, गरे पनि उपलब्धि हुँदैन। र यो चुनावले चाहिँ हाम्रो अहिले मुख्य मोटो चाहिँ के हो भने यो चुनावले राष्ट्रिय समस्याका समाधान हुँदैन। यो चुनावले केही मान्छे सांसद घटबढ हुँदैमा देशको कायापलट हुँदैन। त्यही भएर राष्ट्रिय सहमति गरौँ, राजासहितै राष्ट्रिय सहमति गरौँ, संवैधानिक राज संस्था राखौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ र चुनावमा जाउँ। त्यसो गर्दाखेरि चाहिँ दलहरूको घमण्ड सेवामा रूपान्तरण हुन्छ। अहिले ठेकदार भएको छन्, मन्त्री हुने ठेकदार होइन, सरकार चलाउने ठेकदार। भोलि संसद मात्र हुन त मान्छे हारालुचै गर्दैन, किनभने कानुन बनाउने ठाउँमा त विज्ञ जान्छन्। अहिलेका लठेतहरू घर चलाउन नसक्नेहरू सांसद हुन खोज्दैनन् नि, मन्त्री हुने लोभले चाहिँ सांसद बन्न खोजेका।
अनि प्रधानमन्त्री जो जितेर आउँछ उसले चाहिँ विज्ञ समूहबाट क्याबिनेट बनाउन पाउने भइसकेपछि अयोग्य मान्छे त सिधै फिल्टर हुन्छ नि। दलले त्यो सालीलाई, प्रेमिकालाई, कसलाई कसलाई सांसद बनाउँदै ल्याएर त्यो एउटा सिन्डिकेट बनाउँछ नि संसदमा, त्यो सदाको लागि अन्त्य हुन्छ कि। त्यो कुरो गरौँ भन्ने मुख्य कुरा हो। अरू त अब सहायक कुराहरू के के आउँछ भरे विज्ञप्ति आइहाल्छ।
पार्टीभित्रको आन्तरिक विवाद चाहिँ मिल्यो।
विवादै थिएन नि। अब त्यो अलिअलि आफू नेता हुनलाई बेला बेलामा कोही कोही बरबराउनु त प्रजातान्त्रिक पार्टीमा जहाँ पनि पाउँछ हेर्नु, किनभने अध्यक्ष हुन सबैलाई रहर लाग्छ, हामी पनि नपाएर नभए त हो नि, जो पनि अध्यक्ष हुन खोज्छ नि त। अनि अध्यक्ष हुन पाइहालिन्छ कि भनेर अलिअलि चलखेल त जुनसुकै पार्टीमा जुनसुकै नेताले नि गर्न पाइहाल्यो नि, त्यसलाई ठुलो विवादको रूपमा थिएन। त्यो कुरो फेरि अधिवेशन तोक्यो, अधिवेशन तोकेपछि विवाद गरेर झन् आफै जोकर हुने हो, अधिवेशनमा गएर जिते भइगयो जसलाई जित्न छ। त्यही भएर आन्तरिक विवाद खासै स्पेस छैन,
महाधिवेशन भएपछि
तोकिसक्यो। महाधिवेशन चुनाव भएन भने चैतमा, चुनाव भयो भने जेठमा महाधिवेशन हुन्छ।
चुनाव हुने सम्भावना देख्नुहुन्न? फागुन 21 मा चुनाव हुँदैन,
नहुन सक्छ। अब कुनै दाताले जबरजस्ती गरिनस् भने तेरो सरकार गिराइदिन्छु भन्यो भने जबरजस्ती सरकारले गर्ला। जनतामा चुनावको उत्साह छैन।
जस कारण एमाले त संसद पुनर्स्थापना हुनुपर्छ, चुनाव हुँदैन भनिरहेछ होइन?
अब फेरि त्यो अब अदालतको मुद्दा त्यत्तिकै राखेर चुनाव गर्न नि नमिल्ला, बिचमै निर्णय गर्नु पर्ला। अब अदालतले के आधारले चाहिँ संसद पुनर्स्थापना गर्दैन? आन्दोलन भयो, हाम्रो सर्वोच्च जल हो, त्यही भएर चाहिँ के अरे यो संसद खारेज हो भन्न त अदालतले नमिल्ला। संविधान अनुसार त पुनर्स्थापना गर्नै पर्छ। अनि पुनर्स्थापना भयो भने अनि यो सरकारको के काम, यो चुनावको के काम भने के?
संसद पुनर्स्थापना हुने देख्नुहुन्छ?
अनि कानुन अनुसार गर्ने हो भने हुनुपर्छ, कानुन नमान्ने हो भने, संविधान नमान्ने हो भने त जे गरे नि भयो भने अराजक मुलुकमा जसले जे गरे नि पचेकै छ अहिलेसम्म। के चाहिँ नियमअनुसार गरे
नियम कानुन एकातिर छ,
मान्छे एकातिर
अब यस्तै चल्ने त अब देश बनाउनलाई चाहिँ गर्ने के भन्ने प्रश्न हो कि?
होइन। देश बनाउनलाई चाहिँ अघि मैले भने नि, एउटा अयोग्य मान्छेलाई अराजक बनाएर कति अधिकार दिने भन्ने कुरा हो। राजनीतिक दलका मान्छेहरू अराजकै भए, भ्रष्टाचारलाई संस्थागत गरे, उनीहरू असफल भए, उनीहरूले बनाएको संवैधानिक व्यवस्थामा विद्रोह भयो, उनीहरू स्वयं भागाभागको अवस्था भयो, लाखौँका सङ्गठन उनीहरू स्वयंलाई काम लागेन र इतिहासमै नभएको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जल्ने जलाउने काम गरेको हुनाले उनीहरू राजनीतिमा प्रतिबन्ध गर्नुपर्ने हो। यदि ढङ्गको समाज व्यवस्था र कानुन व्यवस्था थियो भने उनीहरूलाई 5-10 वर्ष राजनीतिमै प्रतिबन्ध गर्नुपर्ने हो। अयोग्य मान्छेलाई कतिन्जेल तपाईँ सत्तामा लानुहुन्छ? त्यो गर्ने निकाय त कोही केही छैन। त्यही भएर हामीले के खोज्या भने राजनीतिक चित्तभन्दा माथि, राजनीतिक स्वार्थभन्दा माथि देशलाई मात्र एउटा देशै मेरो चुनावी क्षेत्र हो भन्ने सोच्ने राजालाई ल्याएर माथि राख्ने, जो चुनावी यो भागदौडमा कहिले लाग्दैन, स्वार्थ समूहमा कहिले नलाग्ने राजालाई ल्याएर माथि संवैधानिक रूपमा राष्ट्र प्रमुख बनाएर राख्ने। राजाले हस्तक्षेप गरेर सरकार राम्रो चलाउन पाइएन, राम्रो भएन भन्नेहरूलाई सजिलोको लागि कार्यकारी प्रधानमन्त्री बनाइदिने। जनताले आफ्नो शासक आफै छान्छन् होइन, देशको संरक्षक भएर राजा बस्छन्। अनि नियम कानुन जनप्रतिनिधिले छान्छन्, किन तपाईँ हाम्रो कुरा सुनेर कानुन बनाइदिने काम हो नि त। यहाँ त ठेक्का पैसा कमिसन दिनेको कुरा सुन्ने, नत्र नसुन्ने बनाउनलाई त सांसद बनाएन। त्यही भएर जनप्रतिनिधिहरू गएर कानुन मात्र बनाउँछन्, आफूलाई कस्तो कस्तो चाहिएको छ त्यो अनुसार कानुन बनाउँछन्। त्यो पास भएको कानुन कार्यपालिकाले लागू गर्छ र लागू गरेको ठिक छ छैन, बनेको नियम कानुन अनुसार ठिक छ छैन न्यायपालिकाले हेर्छ। त्यो पर्मानेन्ट व्यवस्था नभएसम्म तपाईँ प्रधानमन्त्री भए पनि म प्रधानमन्त्री भए पनि हुने असफलै हो।
सफल हुने कोही देखिन्न।
सिस्टमै ठिक छैन भने गलत सिस्टममा रवि गयो भने त ऊ जेल जानु पर्यो, बालेन गयो नि भोलि त्यो अस्ति अहिले प्रधानमन्त्री भएको भोलि कहाँ लगेर फसाउँछ भने डर अहिले नभए त हो नि।
बालेन
नत्र त्यो मेयर नछोड्ने मान्छेले प्रधानमन्त्री छोड्छ त?
सडकमा आउनुहोस्, प्रधानमन्त्री बनाउने भए सडकमा आउनुहोस् भनिरहेको थिए,
किनभने एक रातमा होइन, एक रातमा दरबार हत्याकाण्ड गरेर राजपरिवारै सक्ने मुलुकमा म के हुँ र भन्ने बालेनलाई थाहा छैन र?
त्यो त्रास हो बालेनलाई।
भयो, त्यो त रास्ता हो नि।
तर अहिले जो तपाईँले प्रसङ्ग उठाउनुभयो, यहाँका राजनीतिक जो नयाँ खोलिएका राजनीतिक दलका नेताहरू, कलाकारहरू, पत्रकारहरू लगायतका विभिन्न व्यक्तिहरूको रवि लामिछानेलाई भेट्नलाई नक्खु कारागारमा लाइनै हुन्छ कि? यसलाई कसरी हेर्नुहुन्छ?
अनि त्यहाँ गएको कुरा हालेपछि लाइक पोस्ट धेरै आउँछ, चर्चित होइन्छ, अलि अलि दुईजना भयो भने बढी मान्छेले चिन्छन् नि त। म नि जाने सोचिरहेको छु,
तपाईँ पनि रवि भेट्न जानुहुन्छ?
म पनि भेट्न पर्ने त्यो एक दुईवटा जीवी राईको बारेमा सल्लाह गर्नु छ, भेट्न जाने सोचिरहेको छु।
जुन सरकार आए पनि जीवी राई खोज्न त सकेन,
सरकारले लुगाएको मान्छे सरकारले कहाँ खोज्छ त?
अब आएको नयाँ सरकारले त खोज्नुपर्ने हो नि त। फेरि
त्यो ऊ पनि त सरकारी त पुलिस त्यही पुरानै हुन्, कर्मचारी पुरानै हुन्। त्यो पुलिसले भनेको हे हे हुँ हुँ गर्ने त भने यिनको के हैसियत छ र? देशभरि सङ्गठन भएकोमा नेताहरूले त केही गर्न नसकेको मान्छेलाई यो एउटा व्यक्ति नै हो, हिजो जागिर खाइरहेको मान्छे अहिले सरकारमा गएर बसे, उनीहरूले कहाँ सक्छन् त्यो संयन्त्र चलाउनलाई?
जीवी राईप्रति मान्छेहरू यसरी किन लागे भन्ने कुरा हो के? जस्तो पक्राउ गर्न नसक्ने एउटा व्यक्तिलाई हैन,
तपाईँ सुन्न, 15-20 वर्षसम्म जीवी राईको पैसा खाएर बस्ने अनि उसैलाई समाउन जाने भन्ने हुन्छ त? त्यही पर्यावरण नसमाउनु है भनेर त उसले पैसा खाएर पालेको सबैलाई, उसैलाई समाउनु किन जाने?
सबै संयन्त्रलाई जीवी राई पक्राउ पर्ने सम्भावना त्यसो भए देखिँदैन। सहकारी पीडितहरू सडकमा अहिले पनि कराइरहेछन्, रोइरहेछन्,
थाक्छन् त्यही, थकाउँछ नेपाल सरकारले, थकाउँछ।
कराउँदै रुँदै गर्दा
बिस्तारै घर व्यवहारले थिच्छ, केले थिच्छ, केले थिच्छ, सङ्गठन सानो सानो हुँदै जान्छ, आन्दोलन तुइँदै जान्छ।
जीवी राई पक्राउ पर्ने होला।
अनि अदालतमा गएर फाइल बस्छ, तपाईँ जिल्लादेखि सर्वोच्चसँग लड्दा 15-20 वर्ष लाग्छ। कति त्यो पैसा पाउने मान्छे त मरिसक्छन्, बुढाबुढीले ब्याज आएर घर चलाउँछु भनेर राखेको पैसा त त्यो बुढाबुढी मरिसक्छन्। अनि पछिल्लो जेलै जाला अरे, जेल गएर पैसा आउँछ त। अबको जस्तो एकछिनलाई मान्नु न, जीवी राईको 1600 करोडको केस आयो, 800-900 करोडको उजुरी पर्यो, अब 600-700को उजुरी पर्यो, 1000 करोडको त उजुरी परे होइन। त्यो 1000 करोड पैसा त उजुरी नगर्ने मान्छेको हो नि त, न्यायाधीशको होला, पुलिसको होला, सचिवको होला, नेताको होला, पार्टीको पैसा होला। त्यो पैसा बापत उसँग सम्बन्धित श्री सम्पत्ति लिएर हिसाब नमिलेसम्म जीवी राई समाउँदैनन् क्या। भिआइपीवालाहरूको पैसा लिएर जीवी राई समाएर थुनिदिन्छन्, अनि जेलमै बसेर उसको पैसा फच्या हुन्छ, पब्लिकले पाउँदैनन्, डुबेपछि कहाँबाट पाउनु?
जेलमा राखिदियो, बाहिर पैसा तिर्नु पर्दैन।
उसलाई हामीले कारवाही गऱ्यौँ भने चाहिँ सक्यो।
अहिले पनि कतिपय सहकारी सञ्चालकहरू त जेलमा बसिरहेछन्, तर बाहिर पैसा पाएको छैनन्,
त्यो दिने नियतै छैन नि सरकारको। सरकारको दिने नियत हो भने त त्यो सञ्चालकसँग बसेर सुइँका सुइँ प्लानिङ गरेर 35 दिनमा समाधान हुन्छ क्या, यत्रो समय लाग्छ,
तर गर्न चाहँदैन।
गर्न चाहँदैनन्। अब गर्न पनि त्यहाँ कमिसन खुवाउनु पर्ने होला, त्यहाँ पनि घुस खुवाउनु पर्ने होला, समितिका बसेका मान्छेका डिमान्ड पुरा गर्नुपर्ने होला, फिल्ड हेर्न जाने के हेर्न जाने भन्दा हुन् होइन, प्लेनमा चढाउनु पर्ने, गाडीमा ल्याउनु पर्ने, त्यो डुबेको त्यो जेलमा बसेको सञ्चालकले पनि उल्टो घुस खुवाउनु पर्ने, उल्टो खर्च गर्नुपर्ने हुन्छ। हरेक ठाउँमा हरेक फाइल अगाडि बढाउँदा नि पैसा, पछाडि ल्याउँदा नि पैसा। अनि त्यो सहकारी पीडित भएर, सहकारी पीडित त त्यो सञ्चालकहरू आफै पीडित हो, किन उनीहरू पैसा नेताले नि खाइदिया हुन्छ, कर्मचारीले नि खाइदिया हुन्छ, पत्रकारले नि पैसा नपाएपछि न्युज ठोक्या ठोके गर्ने हो, उठ्न नदिने हो। अनि त्यो झन् पीडित छ नि सहकारी सञ्चालकहरू।
तर कुनै न कुनै मान्छे छैन त नेपालमा म अब यो फाइल अगाडि बढाउँछु, जीवीलाई पक्राउ गरेर ल्याउँछु र अहिलेसम्म कसैले गर्न नसकेको काम म गर्छु भन्ने हिम्मतिलो मान्छे कोही छैन त
कोही भेट्नुभयो भने मलाई चिनाइदिनु नि त, म पनि सहयोगै गरौँला, मेरो पनि हिसाब किताब छ, मलाई पनि जीवी राईले फसाएको छ, म उसँग बस्नु छ क्या, एकचोटि मिटिङ गर्नु छ, एकचोटि मिटिङ गर्नुको लागि म पनि सहयोग गरौँला।
जीवी राईसँग।
कोही त्यस्तो जिउँदो मान्छे छ, साँच्चै पीडितको पक्षमा काम गर्ने छ, नेता, कर्मचारी, पुलिस भने लौ न भेट गराइदिनु। यो भिडियो हेरेर अझ यसलाई काटेर टुक्रो बनाएर हाल्नु, कोहीले यो कट हेरेर एकजना मान्छे क्या, यो 3 करोड मान्छेमा एकजना मान्छे चाहिँ आओस् न, फेरि अर्को अन्तर्वार्ता गरौँला तपाईँ र म।
जीवी राईलाई पक्राउ गरेर ल्याएर एउटा कुराकानी गर्ने वातावरण मिलाइदियो भनेपछि
बनाइदिनु। मलाई त भेट मात्र गराइदिए हुन्छ, मलाई त भेट गराएर एकचोटि एक दुईवटा कुरा सोध्नु छ, त्यो कुरो सोधेपछि मैले पाप र पुण्य हुन्छ नि, जस्तो मैले गलत निर्णय गर्दा पाप लाग्ला, अब हावामा सही निर्णय भने भन्न मिलेन, उसलाई एकचोटि दुईवटा कुरा सोध्नु छ क्या, मलाई किन धोका दिएको मैले बुझेको छैन, त्यही भएर एकचोटि सोध्न पाएँ भने कमसेकम मैले सराप्दा पनि सार्थक हुन्छ, सही र गलत नछुटे त सराप्न पनि भएन होइन, सरापेकै रहेछु भने पनि त्यो फिर्ता लिनुपर्ने हुन्छ, त्यही भएर एकचोटि भेट्न छ उसलाई।
कति भयो भेट नभएको कति वर्ष भयो तपाईँहरूको?
1.5-2 वर्ष।
1.5-2 वर्ष भयो। अब अन्त्यमा यो अहिले चाहिँ अब फागुन 21 मा चुनाव भएपछि मात्रै संविधान ट्र्याकमा आउँछ भन्ने खालको जुन दलका नेताहरूले भनिरहेका छन् र कतिपय चुनावमा जानका लागि उम्मेदवार पनि ठाउँ ठाउँबाट जिल्ला जिल्लाबाट नामावली पनि पठाइरहेछन्। यसको मतलब चुनाव हुने तपाईँले देख्नुहुन्न, चुनाव हुने सम्भावना छैन।
तपाईँ दुर्भाग्यहरू सम्झिनु न, 58 सालमा राजदर हत्याकाण्ड हुनु नेपालीको लागि एउटा दुर्भाग्य, 62-63को आन्दोलनमा राज संस्था हटाउने, धर्मनिरपेक्ष बनाउने, अन्तरिम संविधान बस्नु र 12 बुँदे सम्झौता, दिल्ली सम्झौता, त्यो पनि विदेशमा गएर त्यो राष्ट्रघाती सम्झौता हुनु दोस्रो दुर्भाग्य। तेस्रो दुर्भाग्य 72 सालको निरपेक्ष र यो संहितावाला संविधान आउनु। चौथो दुर्भाग्य 82 सालमा चुनाव हुनु। यी कुनै कुराले नेपालीलाई शान्ति दिनेवाला छैन,
यस्तै जस्तो चलिरहेछ
अझ भद्रगोल हुँदै जान्छ, अझ टुक्रिन्छ के समाज।
अझै भद्रगोलो हुँदै जान्छ।
जस्तो हिन्दूका 20वटा ग्रुप, राजाका 20वटा ग्रुप, काङ्ग्रेसका 20वटा ग्रुप, कम्युनिस्टका 20वटा ग्रुप, यो स्वतन्त्रका 10वटा ग्रुप होइन, अनि अब अरू अरू के अरे एनजिओ आइएनजिओले हुर्काका फुच्चा फुच्चीका अनेक ग्रुप, भद्रगोल हुन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, तपाईँले नि सम्झेर केही कुरा राख्ने अवसर दिनुभयो।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य पुष्पराज पुरुष। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।